अब मैले पनि अब त्यहाँका स्थानीयहरूसँग भनौँ न, यहाँका जनप्रतिनिधिहरूसँग सामान्य कुरा गर्दाखेरि चाहिने अब त्यो जयसिंह धामी लगायत दुई तिन चारजना चाहिने चढ्ने क्रममा रहेछन् होइन। तिन चारजना पारिपट्टि इन्डियापट्टि पुगिसकेको र ऊ चाहिने अन्तिममा आएको। त्यसमा चाहिँ पुग्नै लाग्दाखेरि चाहिँ अब पारीको एसएसबीले ट्रेन काटेको भन्ने बुझिएको छ।
टोली गएको छ, त्यो टोलीले प्रतिवेदन पेश गरेपछि मात्रै कूटनीतिक पहल हुन्छ, परराष्ट्र मन्त्रालयले भारतलाई नोट लेख्छ भन्ने कुराहरू आइरहेछ। यसमा के यो अलि व्यवस्था गर्ने खालको कुरा भइरहेको हो?
अब वास्तवमा हुन त अब सरकारी संयन्त्रमा अलिक कमी कमजोरी होला पनि, तर मेरो बुझाइमा पनि अब कमसेकम यो घटना घट्ने बित्तिकै वास्तविकता के हो भनेर वास्तवमा कूटनीतिक पहल चाहिँ हुनु नै पर्ने हो। मलाई जहाँसम्म लाग्छ अब अहिलेको जाने जुन टोलीको अध्यक्ष हुनुहुन्छ, जुन संयोजक, उहाँ विगतमा पनि अब त्यहाँ दार्चुलामा प्रमुख जिल्ला अधिकारीको रूपमा पनि बसेको व्यक्ति हुनाले मलाई जहाँसम्म लाग्छ उहाँले पनि सत्य तथ्य खबर नै बाहिर ल्याउनुहुन्छ होला।
तीनजना प्रत्यक्षदर्शीलाई नियन्त्रणमा लिएको छ भन्ने आशंका पनि उत्पन्न भएका छन् यतातिर। तपाईँले बुझ्न पाउनु भएको छ कि छैन?
मैले पनि त्यही सामाजिक सञ्जाललाई के साथीहरू बुझ्दाखेरि चाहिँ अब भेट्न चाहिँ दिएन भन्ने थियो। तथापि सायद मलाई लाग्छ हिजो बेलुका चाहिने त्यस हाम्रो ब्यास गाउँपालिकाको दुईटा वडा अध्यक्षलाई चाहिने भेट्नसम्म त दिएको भन्ने बुझिएको छ।
जुन भारतीय पक्षले त्यो ठाउँमा पुल निर्माण गर्दाखेरि पटक पटक अवरोध गर्दै आएको छ, तपाईँले त्यहाँको एउटा स्थानीय जनप्रतिनिधि भएको नाताले त्यति खासै ठुलो प्रयास गरेको त देखिएन।
अब यसमा यस्तो छ हजुरको, अब प्रयास भन्दा पनि अब सबैको प्रयासले नै त्यो अब त्यहाँ अब ट्रेन विस्थापित गर्ने उद्देश्यका साथ नै त्यहाँ चाहिने पुलको चाहिने टेन्डर भएको अवस्था पनि हो। तर ठ्याक्कै के भइदियो भनेदेखि अब त्यही दरमियान हाम्रो जब लकडाउन कोभिडको कारणले लकडाउनको कारणले पनि केही कमी कमजोरी र केही ढिला सुस्ती भएको पनि अहिले ठेकदारलाई बुझ्दा पनि केही चाहिने अब हाम्रो अफिसले पनि समयमा नै चाहिँ त्यहाँको जुन मेटेरियलहरू उपलब्ध गराउनु पर्ने त्यो पनि उपलब्ध नगराएको भन्ने कुराहरू छ।
तपाईँ पीडित पक्षको घरमा पुग्नुभयो कि पुग्नु भएन? उहाँहरूलाई भेट्नुभयो कि भेट्नु भएन?
म त अहिले धनगढीमा नै हाम्रो अहिले सदन पनि चलेको अवस्था त भन्नु पर्यो, स्थगित भएको अवस्था छैन। हाम्रो एउटा विधेयकको कारणले छैन, समितिको मिटिङको कारणले मैले जिल्ला जानु पाएको छैन।